बुधबार निजामती सेवा दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री शेरबहादुर देउवाले कर्मचारीको सहयोग बिना देश विकास हुन नसक्ने बताउनुभयो। उहाँले देशको दुर्गति के कारणले भएको हो भन्ने कुरा कारण पहलाउन आवश्यक रहेको बताउनुभयो। उहाँले देश किन विकास हुन सकेन भन्ने बारेमा व्यापक छलफल हुन जरुरी रहेको बताउनुभयो। कर्मचारीहरूमा दुर्गम क्षेत्रमा जान नचाहने कारण पनि काम अघि बढ्न नसकेको बताउनुभयो।
जबसम्म कर्मचारीले सहयोग हुँदैन तबसम्म देशको काम हुँदैन। सत्य कुरा हो। अस्थायी सरकार बनाउनु इलेक्टेड गभर्मेन्ट हो यो, जो भए पनि अस्थायी सरकार, यसको पिरियडिकल इलेक्सन हुन्छ, जनताले भोट हाल्छन्, आउँदैन, हार्छ। तपाईँहरू एउटा भएपछि त उहाँ पेन्सनसँग भएको भए हुनुहुन्छ नि, तपाईँहरू कुनै दायित्व छैन देशका प्रति। कसो यसको जिम्मेदार को हो यस्तो देशको दुर्गतिको? व्यापक छलफल गरौँ। पोलिटिसियन मात्रै हो कि ब्युरोक्रेसी पनि हो? किन काम भइरहेको छैन आज यहाँ? त्यो व्यापक छलफल गरौँ। हामी त के इलेक्टेड 5 वर्ष हारो जित्यो त्यो चाहिँ पछि आउने हो। तपाईँ त पेन्सनमा हुनुहुन्छ नि, काहीँ कामै भएको छैन, दुर्गति छ देशको। यसको व्यापक छलफल चाहिँ हुनु जरुरी छ।
सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजेन्द्र प्रसाद श्रेष्ठले सङ्घीय निजामती ऐन आउँदा सङ्घीयता र कर्मचारी मैत्री हुनुपर्ने बताउनुभयो। उहाँले अर्थ मन्त्रालय र कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयबाट निजामती कर्मचारी सेवा ऐन आफ्नो मन्त्रालयमा आएपछि ट्रेड युनियनहरूसँग बसेर त्यसका समस्याबारे छलफल गर्ने बताउनुभयो। उहाँले सेवाग्राहीहरूलाई छिटोभन्दा छिटो कसरी सेवा दिने भन्ने बारेमा सोच्न जरुरी रहेको र प्रशासन तन्त्रलाई पनि कार्यगत एकाइ प्रणालीको रूपमा विकास गर्न जरुरी रहेको बताउनुभयो।
निजामती प्रशासन एउटा उत्कृष्ट प्रशासनको रूपमा रहनुपर्छ र यसमा सङ्घीय निजामती कर्मचारीहरू यसको सबैभन्दा पहिला हकदार छन्। त्यसपछि प्रदेश, स्थानीय तह पनि एउटा उत्कृष्टताको चाहिँ नमुना भएर जानुपर्छ। आजको युगमा प्राइभेट सेक्टरले पनि, निजी क्षेत्र, अर्ध सरकारी क्षेत्र, विश्वविद्यालय, ब्याङ्क, वित्तीय संस्था, सेवामूलक संस्थानहरू सबैतिर अब बिस्तारै बिस्तारै राम्रो ढङ्गबाट चाहिँ अगाडि बढाउने र 21औं शताब्दीको कर्मचारी तन्त्र।
कार्यक्रममा सरकारका मुख्य सचिव शङ्करदास बैरागीले देशमा अपेक्षित रूपमा विकास निर्माणका काम हुन नसकेको बताउनुभयो। उहाँले विगतका कमी कमजोरीबाट शिक्षा लिँदै मुलुकको द्रुत एवं सर्वाङ्गीण विकासमा लाग्नुपर्ने बताउनुभयो।
जुन गति र स्तरमा विकास निर्माणका कार्यहरू हुनुपर्थ्यो त्यो अझै हुन सकेको छैन। हामीभन्दा धेरै पछि विकासको यात्रामा निस्केका मुलुकहरू आज उन्नतिको शिखरमा पुगिसक्दा हामी भने अझै पनि अति कम विकसित मुलुकबाट विकासोन्मुख मुलुकमा स्तरोन्नति हुन सङ्घर्ष गरिरहेका छौँ। तसर्थ विगतका कमी कमजोरीबाट शिक्षा लिँदै मुलुकको द्रुततर एवं सर्वाङ्गीण विकासका लागि हामी सबै राष्ट्रसेवक थप समर्पित र क्रियाशील हुनुपर्ने अवस्था छ।
मुख्य सचिव बैरागीले देशमा निजामती सेवाको अर्को विकल्प नरहेको भन्दै अझ उन्नत, सबल एवं सेवामुखी एवं उत्तरदायी निजामती सेवा बनाएर जान आवश्यक रहेको बताउनुभयो। राज्य खबरका लागि बागमती ब्युरोको रिपोर्ट।